आज चाहिँ हामी कहाँ आएको छौँ भनेर यहाँ मेरो मम्मीलाई देखेर थाहा पाइसक्नुभयो हजुरहरूले।
नमस्ते साकिला भलगको तिजमा रमाइलो
मेरो मम्मीले भन्नुहुन्छ है यहाँ यता यता यता
गर्नलाई आइरहेको छु। तर तिजको दरखानी छोरी बेलुका 9 बजे आउँदाखेरि चाहिँ अलि मन रमाइलो भएको छैन। अलि चाँडै आउँछ कि भन्ने कति उ थियो। दिदीबहिनीहरू सँगसँगै बस्ला दिनभरि भनेर उसलाई सधैँभरि घरकै मात्रै चाहना जाने, आमा बाउको र दिदीबहिनीको चाहना नजाने,
कत्रो कथा भन्न
दाइ भाउजूको चाहना नि नजाने।
एउटा कथा हालिदिउँ कि क्या हो त नि।
आमाको मनको व्यथा हो क्या त्यो कथा त होइन।
यो आमाको
हेलो नमस्ते हजुरहरूलाई चाहिँ मेरो न्यू भिडियोमा स्वागत छ है।
यो आमाको मनको व्यथा हो।
आज चाहिँ म माइती घर आएको छु दर खानलाई। म यहाँ मेरो मम्मी है, मेरो मम्मीले चाहिँ मेरो भिडियोमा फर्स्ट ल्याउँदैछु।
यो आमाको मनको वेदना हो। मेरो 5वटा छोरी छ, चारवटा छोरी आए, एउटा छोरी नआउँदाखेरि मेरो मन साह्रै खल्लो भयो।
अनि यहाँ मेरो बुवाले यसरी भाँडा मात्रै होइसिन्छ।
अब यो नि आमाकै वेदना हो। छोरी आउँछ भनेर आएँ, छोरी चाहिँ आउन मानेन, अझ अहिले फर्किन्छु भन्छ।
ल हेर्नुहोस् है,
अनि कस्तो घर रहेछ त, म त दङ्गै परेँ।
ल हेर्नु है मेरो मम्मीको गुनासो।
घर भएपछि माइतै नचाहिने भएछ मेरो माइती।
अब म है दिदीलाई लिएर आउँदैछु। मेरो दिदी है सबैभन्दा मभन्दा ठुली दिदी हुन् है।
खै यहाँ फेरि पड्केला,
म हो अनि मभन्दा अगाडिको यो हो है।
खै यो पड्किन्छ के।
अब म कता जाँदैछु भनेपछि उता के गर्दैछन् त, के खाँदैछन् भनेर मैले यहाँ अब हेलो
हाई, हामी दर खाँदैछौँ। हजुर ढिला आइसक्यो। म पनि आज सासु आमाले पकाएको दर खाँदैछु।
पहिलोचोटि कति वर्षमा हो भाउजू सासु आमाको हातको?
कति 12 वर्ष जति कम्प्लिट भयो।
मम्मीले आज केही नभने है मेरी बुहारीलाई
अहिले है, अहिले हामी यसमा भिडियो पनि बनाउँछौँ।
अनि मै गरौँला घरको काम, छोरा मेरो प्यारो बुहारी प्यारी हुन्।
हाम्रो चाहिँ खिर पाक्ने कार्यक्रम हुँदैछ अहिले चाहिँ। मैले यहाँ खिरमा घिउ चिनी हालेर हेर्नुहोस् है कति मजाले भग भग उम्लिरहेछ। अब यो केही टाइमपछि पाक्छ। अहिले अब एकछिन हामी यसलाई चाहिँ सानो ग्यास पारेर पकाइरहेको छौँ। ल हाम्रो चाहिँ यहाँ दर खाने तर्खरमा वेट गरिरहेको हुन् कि होइन, एकदम लोसे पाराको लगाइसक्यो मलाई यहाँ हाम्रो ग्याङहरू चाहिँ। टिभी हेर्ने कोही यहाँ यस्तो, कोही त्यहाँ मोबाइलमा झुन्डिने, कोही टिभी हेर्ने, कोही यस्तो गरेर उता लुकेर टिभी हेर्ने, मोबाइल हेर्ने। खै है हाम्रो त बुवा यदि डान्सको स्टेप सिक्नु छ भने चाहिँ यी यसरी हिप हल्लाउने हो फर्स्टमा है। मेरो ममाले सिकाइसकेको
लसुन पनि हाले छैन, मरिच पनि हाले छैन, घिउ पनि हाले छैन।
है।
आमालाई सुगर छ भने कराएन,
यहाँ खिर पाकेर पनि हामी यहाँ खिर खाने लागिरहेछौँ। यो चाहिँ स्पेसल मेन दर भनेको चाहिँ यही हो।
ज्वाइँहरू व्रत बस्ने होइन, यही पनि
यहाँ सबैजना गम गम खाँदैछन्।
एकदम सुगर फ्री, सुगर फ्री है, जति खाँदा पनि हुन्छ, सुगर फ्री।
यी हाम्रो पप्पाजी पनि खाँदै होसिन्छ, मम्मी पनि खाना लागिसकेको छ।
भाउजूलाई थप्नुपर्छ होला नि।
अनि यहाँ भाउजूलाई चाहिँ यहाँ यस्तो गरेर बाहिर
अचार दिने हो सरस्वती?
यसरी बाहिर निकालेर बसिया छ।
ओइ अचार छ।
अलि लाइट चाहिँ के हो ल ए
ए बुझ्या हुँदो रहेछ त्यसले जहिले पाए कस्तो
अनि भने ल अब मेरो मम्मीको डान्स फेरि सुरु भइसक्यो। ल हेर्नु साथीहरू है, ल नाचेछ मम्मी, नाच्दै खिर खाइस्यो त। ल
म यहाँ बुहारीलाई अचार दिँदैछु।
यस्तो हुनुपर्छ सासु बुहारीको माया भनेको। नन्दहरूले अचारको बारेमा सोधेनन्, तर सासुले चाहिँ आफ्नो एउटा भएको प्यारी बुहारीलाई अचार दिन लागिसकेको छ।
कसले दुधमा
ए यहाँ मैले चाहिँ एकदम होइन, आज मैले प्लेन खिर बनाएको थिएँ, उनीहरू चाहिँ मसलादार खाँदो रहेछन्, त्यत्तिकै यिनीहरू मोटाएर यस्तो सुगर हुन खोजे होइन। हेर्नुहोस् हाम्रो यति रमाइलो भएको छ है। वास्तवमा चाहिँ दर भनेको चाहिँ यो हो। मम्मीले के के गर्नु लागिसक्यो हो यहाँ।
यो भोलिको लागि यो चाहिँ।
ओहो भोलि के के रे मम्मी, भोलि के के खाने हो रे हामी भन्छ त यहाँ।
केरा, दही, के स्याउ, सुन्तला।
अन्गुर ग्रेप्स भन्छ न।
माइली छोरी जान्छु जान्छु भन्छ
त्यो माइली
अब मेरो मम्मीले चाहिँ अब यहाँ ऱ्याप ब्याटलमा होइन डान्स गरिसिन्छ, डान्स गर्दै
भूतै चढाएको।
दाजु बाहिर जानु पऱ्यो, छाता ल्याऊ भन्छिन्छ, यता के
के गर्नु लाग्छ? ल खाइछ न, त्यहाँ छ नि, त्यहाँ यो कचौरामा छ त्यहाँ खिर।
खेलाडीहरूले खान्छ कि है?
होइन अचार हिँड्छु भन्छ।
ओइ खेलाडीले नि खाला नि।
ल म यहाँ खिर खानुपर्ने हुन्छ हेर्नुहोस् है।
खेलाडीले हिँड्छ खेलाडीहरूलाई।
अब म पनि खिर खानु पर्यो। यसरी खिर खाँदैछु म।
ल शशि दुध भात खाऊ।
राम्रो राम्रो।
अचार
यसरी खाने हो, मसलादार खानु हुँदैन।
अचार
हामी त जहिले यस्तै खान्छौँ नि त घरमा पनि।
अचार
अलिकति खान्छु, त्यत्रो धेरै खान चिसो लाग्छ मलाई।
मलाई चाहिँ एकदम मिठो लाग्यो है, बुवाले पकाइदिएको। मैले चिनी र घिउ हालेको।
चिनी कहाँ हाले? चिनी हाले खाइन।
के चिनी तेरो टाउकोमा हाल्ने हो र भने?
हो बच्चीलाई है त सेतो चाँय चाँय बनाएर चिनी रहेछ क्या त्यो त।
ल है, यो गुलियो खाना लागि यो भविष्यको जापानिज हो है,
झन् जापानिज थपेछ है मलाई।
फ्युचरको जापानिज हुन् यिनी।
खिर सरस्वती खिर खाने होइन अरे खाऊ।
यहाँ यो हुनेवाला सुत्केरी तपाईँहरूले त चिनिहाल्नु भयो होला।
खिर नखाने त्यो दुध भात त थपे भइहाल्छ नि।
जतिले मेरो भिडियो हेर्नु भएको छ, मेरो भ्युजहरूले त यो बेबी बमलाई त
खिर नखाने दुध भात त थपे भइहाल्छ नि।
यहाँ
देखिहाल्नुभयो है। हामीले चाहिँ 2 महिना अगाडि नै निकाल्ने भनेर यहाँ बेबी सावर गरेको अहिलेसम्म निकाल्न सकेको छैन है।
यहाँ छ, यहाँ यहाँ त्यहाँ ए यहाँ
यो उजाला धारा के हो, यसको राज होइन, जनता जान्न चाहन्छ। ल मम्मी, ल ल ल खाँदै गीत गाइस्यो त मम्मा, खाँदै गीत गाइस्यो त हजुर।
बस्छ हुन्छ मोटा।
खै आएन त मम्मीजीको।
सबिनाले भने चाहिँ मैले दुध र भात खानु पर्यो।
यो कचौरा आएको नि त।
ओइ त्यो जुठो हातले चाहिँ नगराओ है, जुठो हातले चाहिँ केही गर्ने होइन है।
म खाउँदिनँ त्यो एक्स्ट्रा बढी भयो।
ल भाउजू के चाहिन्छ थपिस्यो,
जुठो छैन, यस्तो मिठो हुन्छ।
लाज मान्न पर्दैन है। लाज मानेर हाम्रो भाउजू चाहिँ, लाज मानेर हाम्रो भाउजू उहाँ कुनामा गएर बसिसकेको छ है, लाजले हो फेरि।
आफ्नै घर हो।
ए हजुरहरू चाहिँ किन होला हेर न भाउजूलाई चाहिँ यिनीहरूले किन यस्तो गरे, लाजले हो क्या। जो हाम्रो लाज मान्छ त्यसरी उता गएर बस्ने चलन छ क्या।
मम्मीलाई बहिनी नभन
ल मम्मी गीत गाइछु न, गीत ल खिरको बारेमा एउटा गीत जाओस् न।
हो तर लास्टै कम भयो हुन चाहिँ।
ल्याउने खिरको बारेमा गीत भन।
ल हेर्नुहोस् है
आज मैले दुध र भात खाएँ शरीरलाई।
हाम्रो मम्मी यति राम्री हुन्छ, त्यत्तिकै हामी राम्री भएको होइन, मम्मी राम्री भएरै हो।
के छ त?
रात चाहिँ यो हो।
मेरो सुन्दरताको राज चाहिँ मम्मी राम्री भएर हो है। तपाईँहरूलाई जान्न चाहनु भएको थियो नि सकिरा यतिको राम्रो कसरी हो।
अहिले त मेरो ठुली दिदीको त नि गएको हो।
त्यसलाई के चाहियो माया?
खाने हो?
तर हामी खिर खाँदैछौँ।
खाऊ खाऊ, तातो तातो खाऊ।
अब चाहिँ नखाने हो।
होइन, तर चिनी त कम छ, तर दुध भात आउँछ
दर मजाले यति रमाइलो भयो हाम्रो है दिदी।
दुध भात
मेरो दिदी चाहिँ निन्द्राबाट उठेर खाँदैछिन्, बिरामी नै भइरहेछिन्, टाउको दुखिरहेछ उनीलाई है।
पनि हो
बसेर खाइछु है।
हो अघि त गीतासँग बोलिनस् त सुतिरहेको थिइस्।
तर माइली बहिनीलाई बेच्नु भने
खै छ यता
भन्नु त, तर माइली बहिनीले म घर आउँछु भने भन्नु।
नलडिकन तपाईँको टोली खिर खान्छु लग्नु फेरि
ल है अब हामी चाहिँ दर खायो अरे, अब हामी चाहिँ एकछिनमा सुत्नुपर्ने हुन्छ, भोलि हाम्रो व्रत छ है। अनि भोलिको दिन अब हामी के
भन्दैछु भने नि।
Hi bye, I am going to sleep.
गरेर कसरी। Good night पप्पाजी, good night.
Okay.
खिर खाने भए इन्फर्म गर्नु न फोन गरेर।
अब हामी चाहिँ है यो खिर खाएर चाहिँ सुत्नुपर्ने हुन्छ।
फोन गरे हुन्छ, कचौरा ल्याउने
अनि हामी भोलि तिजको दिन के गर्छौँ कसो गर्छौँ त भोलि हामी हजुरहरूलाई देखाइहाल्छौँ।
होइन, कचौरा
हेलो नमस्ते, साकिरा भ्लगमा हजुरहरूलाई स्वागत छ। मेरो भाउजू चाहिँ मेरो एकदम होइन बिग फ्यान हो, अनि दाजुसँग म भिडियो बनाउँछु भनेको छ। अनि आज चाहिँ तीज है, अब हामी तीज चाहिँ कसरी तयार हुन्छौँ, आजको दिन हामी कसरी बिताउँछौँ त्यो हामी हजुरहरूलाई सब देखाउने छु है। अब मेरो चाहिँ यहाँ मेकअप सुरु हुन लाग्छ। ए ल हेर्नुहोस् है मेरो यो लुक। यसपालिको तीज चाहिँ म माइती घरमा है 17 वर्षपछि मम्मी बुवाको साथमा मनाउँदैछु है। एकदम रमाइलो होला जस्तो लागिरहेछ, कतिको रमाइलो हुन्छ त्यो चाहिँ म भिडियोमा हजुरहरूलाई देखाउँछु। यसको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म मेरो भिडियो हेर्नुपर्ने हुन्छ है। अब के के हुन्छ म हजुरहरूलाई देखाउँदैछु। अब मेरो बल्ल चाहिँ होइन नुहाइ धुवाइ गरेर मेकअप स्टार्ट हुन लागिरहेछ। मेकअप गरेपछि म फेरि हजुरहरूको माझ आउनेछु। ल ल यहाँ हाम्रो चाहिँ यसरी रमाइलो हुँदैछ। ग्रुपमा हामी फोटो नि खिच्न पाए हुन्थ्यो नि यहाँ बसेर है। फोटो
कहाँ के छ?
म फोटो खिच्छु।
म यो घरको आमा।
नमस्ते, म यो घरको बुहारी।
नमस्ते, म यो घरको जेठी छोरी।
नमस्ते, म चाहिँ यो घरको भ्लगर हो है।
नमस्ते, म यो घरको काइली छोरी। नमस्ते, म यो घरको काइली छोरी।
आमा मेरो यति भन्दा आएन, म त हुँदैन।
भएन, कम भयो।
हजुरको छोरा तासरा जुवारे, कस्तो आयो बजैको कान्छी बुहारे, कस्तो आयो बजैको कान्छी बुहारे, कस्तो आयो बजैको कान्छी बुहारे। टाउको दुख्यो त्यो चर्को घामले, आज मलाई टाउको दुख्यो त्यो चर्को घामले। अङ्खरीमा ल्याउन रानी चिसो पानी,
अङ्खरीमा ल्याउन रानी
चिसो पानी, अङ्खरीमा ल्याउन रानी चिसो पानी। न त मैले लाउनु, न त मैले खानु, न त मैले लाउनु, न त मैले खानु, के गुनाले दिनी मैले चिसो पानी, के गुनाले दिनी मैले चिसो पानी, के गुनाले दिनी मैले चिसो पानी। सिरै लाउने सिरफुलाले ल्याएँ मैले रानी, सिरै लाउने सिरफुलाले ल्याएँ मैले रानी, त्यही गुनाले ल्याउन रानी चिसो पानी, त्यही गुनाले ल्याउन रानी चिसो पानी, त्यही गुनाले ल्याउन रानी चिसो पानी। लागेको थाहा मैले पाइन, सिरफुला लागेको थाहा मैले पाइन, हजुरलाई पानी दिन मेसो पाइन, हजुरलाई पानी दिन मेसो पाइन, हजुरलाई पानी दिन मेसो पाइन।
सब देखाउनु पर्यो नि। खै नाति मान्छेलाई डिस्टर्ब भयो गीत नभएर।
डिस्टर्ब भइसक्यो है यहाँ, के गर्नु कसो गर्नु भइसक्यो।
जनकपुरमा जन्मे सीताबारीलाई, जनकपुरमा जन्मे सीताबारीलाई, जनकपुरमा जन्मे सीताबारीलाई।
छोरीहरू माइत आउँदा सासु कुरा काट्ने हो
हो, सासु कुरा काट्ने
माइत आउने सासु कुरा काट्ने हो क्या।
सिरै लाउने सिरफुला तोला तोला सुनको, सिरै लाउने सिरफुला तोला तोला सुनको, सुनरे दाइले दोस्ताभरिलाई, सुनरे दाइले दोस्ताभरिलाई, सुनरे दाइले दोस्ताभरिलाई।
लास्टै भएको थियो नि।
स्वामीलाई दोसरी दिवा गरानी स्वामीलाई, जिल्ला पञ्चायतले रोक्छ भरिलाई, जिल्ला पञ्चायतले रोक्छ भरिलाई, जिल्ला पञ्चायतले रोक्छ भरिलाई।
मेरो सब्सक्राइबर, मेरो होइन न्यू फ्रेन्ड क्या, युट्युब फ्रेन्ड हो क्या।
कान्छी
मेरो बुढा हो है।
नगर न के।
कार्यक्रम चाहिँ एकदम रमाइलो भएर सकियो है। सिलु पनि अब घर जाने तयारी, म पनि घर जाने तयारीमा छु। यहाँ सबिना चाहिँ आज बस्छु रे होइन, एउटा भएको प्यारो बुढाको खुट्टाको पानी खाँदिनन् रे। भाउजू।
भाउजू के भन्नु छ आजको तीजको बारेमा? दुई शब्द भन्नुहोस्।
एकदम रमाइलो भयो होइन। अब अर्को वर्ष नि यसरी नै मनाइसेला तीज है त।
हस्, ह्याप्पी Teej.
Happy All of you.
ल भन्छ त यहाँ छोरीको भ्लगमा के भन्नु छ?
रमाइलो भयो।
ल बुढाबुढी भएरै भन्नु पर्यो ल।
जहाँ मम्मी त्यहीँ घर उज्यालो भयो।
धेरै धेरै भएको थियो आमा छोरी बसेर तीज नमानेको, अहिले रमाइलो भयो।
तीज नमानेको
अनि देउरानी जेठानीसँगको भेट, छोरछोरीहरूसँगको भेट,
भेट रमाइलो भयो।
नाचगान
तर भलक हिँड्ने फर्किने खोजेर
फुपू
कस्तो चित्त दुखाएको थियो भ्लग भिडियो।
नाच गान सबै राम्रै भयो।
कति रमाइलो भयो होइन। आउँदा दिनमा नि यसरी नै तीज मनाउन पाऊँ भन्छ त।
मनाउन पाऊँ छोरा छोरी सबैसँग बसेर बुहारी।
अर्कोचोटि त एउटा नाति पनि हजुरको एउटा
थप्यो।
नाति थपिन्छ, थपिँदैछ।
सदस्य थपिँदैछ मम्मीको वंश। ल ल भिडियोको
सबभन्दा यसपालि दिदी र मम्मी आइदिनाले दिनभरि नाचियो गाइयो, अहिले एकदम
एउटा गीतकै पारामा त बिदावारी बन त ल।
गाह्रो भइरहेको छ।
गाह्रो भइरहेकोले म गीत नगाउने अवस्थामा होइन। सो तिज सक्यो, ह्याप्पी तिज पनि सक्यो, सबै।
ल बुवा भन्छ दुई शब्द भन्छ त ल।
ह्याप्पी
I am very, very, very happy.
Wow wow, तर बुवाको यसपालि दाँत अहिले हालिभ्याएको थिएनौँ।
ल हाम्रो सबजनाको होइन
बुवाको दाँत हालेपछि हाम्रो बुवा पनि ह्यान्डसम भइसिन्छ।
कुराहरू सुनिहाल्नुभयो, एकदम रमाइलो भयो, सबैजना एकदम खुसी हुनुहुन्छ अनि मलाई पनि एकदम रमाइलो भयो।
सिलालाई
आज चाहिँ हामी भिडियोबाट चाहिँ बिदा हुन पर्ने हुन्छ।
बिदा हुन्छौँ।
बाई बाई, नेक्स्ट भिडियोमा भेट्नेछौँ।
Okay, bye.
मेरो यो तीजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भनेर म बाई बाई भन्न चाहन्छु।
I like, I like.
बाई बाई। ल बाई बाई भन्नुहोस् अल फ्रेन्ड अल।
हेलो गाइस, साकिरा भ्लगमा चाहिँ स्वागत छ। आज तीज हो अनि भदा र म चाहिँ उठेर है पसलमा गएर के के किनेर खाइसक्यौँ।
अनि माम खाएपछि खाने हो।
अनि माम खान्छौँ अब हामी एकछिनमा। माम खाएर अनि हामी फेरि चक्लेट खान्छु अनि नाना लाएर मन्दिरतिर जाने
होला नि।
है।
5 रुपियाँ दिनु पर्यो।
ल अब हामी अहिले एकछिनमा फेरि आउँछौँ है गाइज।
हस् हस्।
लाजमानी।